नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, संविधानले स्थानीय तहलाई विकास निर्माणसँग सम्बन्धित विभिन्न अधिकारहरू दिएको छ। तथापि विकास साझेदारी सङ्घ संस्था सरकारी निकायहरूले स्थानीय तहसँग समन्वय नगरी विकास निर्माणका कामहरू गर्दा धेरै समस्याहरू आइरहेका देखिन्छन्। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र विकास निर्माणमा काम गरिरहेका सरकारी निकायहरूले समन्वय नगरी विकास निर्माण गर्दा काठमाडौँ महानगरपालिका क्षेत्रभित्र पनि धेरै समस्या आएका छन्। धुलो धुवाँ मात्रै होइन, त्यस्ता धेरै समस्याहरू छन् जसको जस अपजस महानगरपालिकाले बाध्यात्मक रूपमा लिनुपर्ने अवस्था आएको छ। यो समस्यालाई समाधान गर्नका लागि काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले विकास निर्माणमा सहकार्य गरेका साझेदारी सरकारी निकायका प्रमुखहरूलाई बोलाएर सम्पूर्ण काम गर्दा अब महानगरपालिकासँग समन्वय गरेर मात्रै गर्नको लागि निर्देशन दिनुभएको छ। लागौँ सन्दर्भ सामग्रीतर्फ।
सेवा प्रदायक सरकारी निकायबीच समन्वय नहुँदा एकै प्रकृतिका काम दोहोरिने गरेका छन्। यसले निम्त्याउने समस्यामा भने समग्र देशवासी पर्ने गरेका छन्। काठमाडौँ महानगर क्षेत्रमा पनि विकासे सरकारी निकायबीच समन्वयको अभाव खड्किएको र यसले महानगरवासी मारमा परेको देख्न सकिन्छ। विशेष गरी यस्तो समस्या सडक खण्डमा प्रत्यक्ष महसुस गर्न सकिन्छ। समग्र सुविधा वितरणको आधार नै सडक भएको र सडक प्रत्यक्ष देखिने सुविधा भएकाले पनि सडकको समस्या सबैले देख्न सक्छन्। यसै विषयमा समस्याको पहिचान गरी समाधान खोज्ने उद्देश्यसहित स्थानीय सरकार काठमाडौँ महानगरपालिका कार्यालयले सरकारवाला निकायका कार्यालय प्रमुख तथा प्रतिनिधिहरूसँग बैठक आयोजना गरेको छ। बिहिबार महानगरको सभाकक्षमा सम्पन्न बैठकमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, सडक विभाग, ट्राफिक प्रहरी महाशाखा, काठमाडौँ उपत्यका खानेपानी लिमिटेड, नेपाल टेलिकम, नेपाल विद्युत प्राधिकरण, मेलम्ची खानेपानी आयोजना, नेपाल केबुल एसोसिएसन लगायत विकाससँग जोडिएका सरकारवाला निकायका अधिकारीहरूको सहभागिता रहेको थियो। छलफलका क्रममा महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले काठमाडौँलाई सुन्दर, सफा र जीवन्त सहर बनाउन सरकारवालाबीच समन्वय र उत्तरदायित्व वहनको खाँचो औल्याउनुभयो। प्रमुख शाक्यले सडक सम्बन्धी काम गर्दा महानगरलाई योजना बुझाएर मात्र काम अघि बढाउन सरकारवाला कार्यालय प्रमुखहरूसँग आग्रह गर्नुभयो। सम्पूर्ण निकायको जिम्मेवारी फरक फरक भए पनि उद्देश्य एउटै भएकाले विकासका काममा समन्वय गरी कार्य गर्दा दिगोपन आउने र कामको परिणाम देखिने उहाँको भनाइ थियो।
मेलम्चीले खन्यो, केबीकेले खन्यो भन्छ, प्राधिकरणले खन्यो भन्छ, तर खनेपछि कहिले पर्ने हो त्यो पनि यकिन नहुने, सेड्युल पनि केही जानकारी नहुने। र हामीले पनि अब अहिले हाम्रो पनि गुनासो के भने खन्ने पर्नेमा हाम्रो धेरै पैसा गयो। कतिपय ठाउँमा हामीले अहिले पनि भनेको छौँ, अब हाम्रो नारायणजी पूर्वाधार विकास विभागको विभागीय प्रमुख, यहाँ बाटो बनाउँछौँ, केही समयपछि फेरि खनिदिन्छ, पैसा त त्यसै गयो। अब त्यो पहिला मेलम्चीसँग टाइअप गर्छौँ, हाम्रो बजेट छैन भनेर उसले नगर्ने, अब त्यो बाटो बिग्रेको हामीले हेरेर बस्न नसक्ने, त्यस्तो अवस्थामा हामीले कसरी सहकार्य गर्न सक्छौँ भन्ने विषयले आज छलफल गर्न खोजेका थियौँ।
सहरी स्वच्छता तथा सडक सफाईका विषयमा प्रसङ्ग जोड्नुहुँदै प्रमुख शाक्यले महानगरले दैनिक रूपमा यस्ता काम गरे पनि अपेक्षाकृत नतिजा नआएको बताउनुभयो। अन्य निकायले सडक खन्ने र टालेर मात्र छोड्ने साथै सडकको साइड ड्रेन सफा नगर्नाले समस्या दोहोरिरहने बताउँदै उहाँले साइड ड्रेन सफा गर्न सरकारवाला निकायलाई निर्देशन दिनुभयो।
र अहिले हामीले गर्न खोजेका टेन्डर त हामीले पनि धेरै गऱ्यौँ, त्यो काम गर्ने कि नगर्ने, ढिलो गरेर पनि अप्ठ्यारो हुने, त्यो एउटा हेरौँ। जस्तै अहिले ढलको सम्बन्धमा के गर्ने, अब पानी पर्दा सडकबाट ढलबाट पानी बग्न सक्दैन, अहिले हामीले सचेत नहुने भयो भने असार आएपछि पानी फेरि ढलबाट पनि सडकबाट बग्छ, त्यसलाई सडक पनि उक्काएर लग्छ भने अहिले नै हामीले त्यो के के गर्नुपर्ने गरौँ।
बिजुली तथा टेलिकमका पोलमा झुन्डिएका तारहरूले काठमाडौँ महानगरमा दृश्य प्रदूषण त गराएका छन् नै, यो भन्दा बढी सुरक्षा संवेदनशीलता समेत बढाएका छन्। विषयलाई सम्बोधन गर्दै प्रमुख शाक्यले सडक तथा सहरको सुन्दरता बचाइराख्न र सुरक्षा चुनौतीलाई समेत कम गर्न तार व्यवस्थापनमा सचेत रहन आग्रह गर्नुभयो।
होइन, मेरो घर अगाडि तार लाग्छ, मलाई थाहा हुँदैन, होइन, कति त तार चाहिने हो त्यो पनि थाहा छैन। अब काट्यौँ फेरि केबल नेटवर्क हाम्रो फेरि व्यवसाय बन्द गर्छौँ, हामीले सबै नेट बन्द गऱ्यो भने सेवा प्रवाह नै रोकिदिन्छौँ भन्नुहुन्छ। त्यसो त्यो पनि नरोक्ने गरिकन सहर कुरूप पनि नहुने के छ त, त्यसको व्यवस्थापन के हो, कसरी गर्न सक्छौँ, त्यो छलफल गरौँ। अहिले धुलामे र हिलामे हुनबाट जति सक्छ हामीले बचाउँ।
बैठकमा महानगरका प्रमुख प्रशासकीय अधिकृत यादव प्रसाद कोइरालाले कुनै पनि काम गर्दा नागरिक तथा अन्य साझेदारप्रति उत्तरदायी हुनुपर्ने बताउनुभयो। सहरी सुव्यवस्था कायम गर्न नागरिक सचेतना बढाउनु पर्ने साथै सरकारी निकाय समेत कामप्रति संवेदनशील रहनुपर्ने उहाँको भनाइ थियो।
हामीले देखिने कुरा चाहिँ अब अस्ति पनि तपाईँहरू आउँदा अलिकता रकमको जहिले पनि जो को कुरा भइरहेको छ, रकम यदि तपाईँहरूसित छ नेपाल सरकारसित माग्नु पर्यो, छ भने तपाईँले गर्नु पर्यो, छैन नेपाल सरकारसित माग्नु पर्यो। त बिचमा रहेको, बिचमा जस्तो कि सडकको बिचमा रहेको छ नि पोल, त्यसलाई चाहिँ तपाईँले छेउमा लगिदिनु पर्यो क्या। अस्ति पनि कुरा त्यो धेरैचोटि भयो, काम तपाईँहरू यहाँ आउँदा आउँदैमा एउटा आउनुहुन्छ, उहाँ गएपछि काम गर्न सक्नुहुन्न। अस्ति तपाईँहरूको जिएमसित कुरा आउँदा पनि त्यो धेरै ठाउँ छ, त्यो देखाइदिएकै छ हामीले, फोटो पनि देखाएको छ हामीले।
बैठकमा महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक बसन्त कुमार पन्तले कुनै एक ठाउँको खराब सडकको कारणले सम्पूर्ण महानगरको ट्राफिक व्यवस्थापनमा असर पर्ने भन्दै कमजोर पूर्वाधार सुधारमा ध्यान जानुपर्ने बताउनुभयो। ट्राफिक व्यवस्थापनका लागि प्रहरी मात्र नभई अन्य निकायले पनि सहयोग गर्नुपर्ने उहाँको भनाइ थियो।
सेन्टर लाइन मात्रै बनाइदिनु भयो भने पनि ट्राफिक व्यवस्थापनलाई पनि व्यवस्थित गर्न सहज हुने, जनतालाई पनि एकैचोटि बाटो काट्न सहज हुन्छ। सरहरूले अस्ति मलाई के भन्नुभएको थियो भने डी साहबले 10 लाख रुपियाँ मैले कताबाट मिलाएर दिइदिएको छु सर, त्यसले कति बन्छ त्यहाँ अब उहाँहरूलाई भनिदिनु पर्यो। अनि अरू 2 करोड रुपियाँ अर्थ निकासा भएको छ, त्यसपछि अब टेन्डरमा जान्छौँ र सबै हुन्छ भन्ने किसिमको कुरो भएको छ, सरलाई थाहा होला त्यो। अब त्यो टेन्डर सेन्डरको प्रक्रिया त असार साउनसम्मै पुग्छ। अहिले के गर्न सकिन्छ, 15-20 ठाउँ कतिसम्म सकिन्छ र हाम्रो कोर एरियामा बनाइदिने सरहरूले सक्नुभयो भने राम्रो हुन्छ।
बैठकमा विद्युत प्राधिकरण रत्नपार्क शाखाका प्रमुख थिर कुमार खत्रीले सडकमा देखिने अस्तव्यस्त तारमा विद्युत प्राधिकरणको मात्र दोष नरहेको बताउनुभयो। बिजुलीका पोलमा भन्दा टेलिकमका पोलमा बढी तारहरू रहेको र त्यसमा पनि प्रयोगविहीन तार बढी भएको उहाँको भनाइ थियो।
अब विद्युतको संरचना सार्नलाई हाम्रो कार्यक्रम छैन। अब हामी कहाँ गएर त्यसको लागि बजेटको चाहिँ हामीसँग अभाव हुन्छ, अब कसरी काम गर्ने भन्ने हुन्छ। त्यो पनि के भने अलिकति प्रायर चाहिँ इन्फर्मेसन भयो भने हामीले पनि प्लानिङ गर्न सजिलो हुन्छ। र अहिले चाहिँ मुख्य समस्या चाहिँ त्यो भएर अस्ति पनि हामीले चाहिँ डिजी साहबसँग सडकको म नै बसेको थिएँ, छलफल गऱ्यौँ हामीले। अहिले हामीले एउटा मोडालिटिज के फाइनल गरेका छौँ भने विद्युत संरचना चाहिँ सडकले नै सार्ने, उहाँहरूको सुपरभिजनको काम चाहिँ हामी गरिदिन्छौँ।
बैठकमा मेलम्ची खानेपानी आयोजना कार्यान्वयन निर्देशालयका आयोजना प्रमुख तिरेश प्रसाद खत्रीले सम्पन्न भएका सडक खण्डमा पिच गरिने र आगामी दिनमा काम गर्दा महानगरसँग समन्वय गरेर अघि बढ्ने बताउनुभयो।
अहिले चाहिँ हामीले चाहिँ सडकको काम पनि भनौँ पुनर्स्थापन काम पनि गरिरहेका छौँ, गर्दैछौँ। र त्यसको साथै फुटपाथ राख्न त पाइप बिछाइसकेपछि त्यो ब्लकहरू राखिसकेको तर धेरै ठाउँ चाहिँ सेटल भएछ त्यो, त्यसलाई पनि फेरि चाहिँ उ गरेर फेरि चाहिँ पुरानै अवस्थामा ल्याउने अथवा सेटल भइसकेकोलाई पनि निकालेर चाहिँ त्यो काम पनि गरिरहेका छौँ।
बैठकमा अन्य सहभागीहरूले समन्वयात्मक ढङ्गले काम अघि बढाउनु पर्ने भन्दै यसका लागि प्रतिबद्धता जनाउनु भएको थियो।
अरू थर्ड पार्टीलाई दिँदाखेरि उसलाई कसका तार के हुन् भन्ने थाहा हुँदैन, काटिन सक्छ, हाम्रै सर्भिस डिस्टर्ब हुनसक्छ। एक दिन भनौँ न हामीले सुरुवात गरेकै दोस्रो दिन हाम्रो यहीँ डाउन भयो के, यही हाम्रो के अरे यो एनआइसी एसियाको अगाडिपट्टि डाउन भयो, 2 दिनसम्म कम्पनी स्टार्ट डाउन भयो, सरहरूकै तार रहेछ सुबिसुबै होइन, त्यसले गर्दाखेरि पुरै काटियो क्या। सीसीटिभी डाउन भइदियो क्या, 105वटा क्यामेरा डाउन भयो क्या नेपाल पुलिसको। नेपाल पुलिसको सबभन्दा बेसी तार रहेछ क्या एक्सपिरियन्समा हामीले देखेको चाहिँ।
कुनै ठाउँमा खन्नु पर्यो भने सडकसँग अनुमति लिएर प्रति वर्ग स्क्वायर किलोमिटरको दर रेट पैसा खातामा बुझाएपछि बल्ल उहाँले चिठी दिनुहुन्छ, त्यसपछि हामी काम गर्छौँ। ढलसँग पनि हामी त्यस्तै तरिकाले चाहिँ व्यवस्थापन गर्छौँ नर्मल्ली।
र यो जुन रह्यो यो साइड ड्रेनहरू सफा गर्नलाई पनि हामीहरूले हाम्रो यो लेन्थ वर्करहरू लगाएर साइड ड्रेन सफा गर्ने रेगुलर हरेक शनिबार त नगरपालिकासँगै सहकार्यमा पनि गरिरहेको छौँ र क्याचपिटहरू पनि सफा गर्ने गरिरहेछौँ। र क्याचपिटमा चाहिँ एउटा समस्या के देखिएको छ भन्दाखेरि राखेको ग्रिडहरू हामीले राख्छौँ, कबाडीले उठाएर कति ठाउँ त्यो पनि छैन, मान्छे छिर्ने गाडी खुट्टा छिर्ने अवस्था पनि छ।
माइतीघर काम गऱ्यौँ, बानेश्वर पुरानो बानेश्वर काम गऱ्यौँ, बिआइसिसीको पछाडि गरेँ, सानेपाको मास्तिरपट्टि गरेँ। सबै ठाउँमा के छ त भन्दाखेरि कुनै न कुनै कन्स्ट्रक्सन हुँदा कन्स्ट्रक्सनको कारणले पाइपहरू हाम्रो जस्तो थापाथलीमा त आर्क सिस्टम रहेछ ब्रिकको, त्यो ड्यामेज भएर छोडिएको अवस्थाहरू छ। हजुरको इमिडिएटली थाहा नहुने, पछि गइसकेपछि त्यहाँबाट पानी पास नहुने, त्यो एउटा सबभन्दा ठुलो प्रब्लम छ।
सहरी सुविधा वितरणका विषयमा केन्द्रित बैठकमा सहरी हरियाली, सहरी सुन्दरता, पार्किङ व्यवस्थापन, आधारभूत स्वास्थ्य सेवा, शिक्षा व्यवस्थापन लगायतका विषयमा छलफल गरिएको थियो। महानगरपालिकालाई सफा, सुन्दर र हरियाली बनाउन सम्पूर्ण निकायको दायित्व भएकाले यसको संरक्षणमा सरकारवाला निकायको समन्वयमा काम गर्नुपर्ने र यसका लागि सबैले प्रतिबद्ध भएर लाग्नुपर्ने बैठकको निर्णय थियो। यसैगरी यही चैतको 15 र 16 गते काठमाडौँमा हुन गइरहेको अन्तर्राष्ट्रिय लगानी सम्मेलनमा केन्द्रित भई सडक सुधारका विषयमा पनि निर्णय गरिएको थियो। जस अन्तर्गत महानगरको नेतृत्वमा सम्मेलनमा आउने विशिष्ट अतिथिहरूको आवागमनलाई सहज हुने गरी सडकका खाल्डाखुल्डी पुर्ने तथा धुवाँ धुलो रहित बनाउने, ट्राफिक व्यवस्थापनका लागि लेन बनाउने कामलाई एकीकृत प्रणालीबाट थालनी गर्ने लगायतका काम गरिनेछन्।
काठमाडौँ महानगरवासीहरूमा अनुरोध। काठमाडौँ महानगरपालिकाले दैनिक बिहानी समय सफा गरेको सडक पेटीमा व्यवसायीहरूले आफ्नो पसल खुल्ला गर्ने समयमा निस्केको फोहोर नालीमा फाल्ने गरेको पाइएको छ। आफ्नो पसलबाट निस्कने फोहोरलाई नालीमा नफाल्न हुन महानगरपालिका अनुरोध गर्दछ। त्यसो गरेको पाइएमा फोहोर मैला व्यवस्थापन ऐन 2068 बमोजिम कारवाही गरिनेछ। साथै सहरको सडक, गल्ली, पेटी र नालीमा फोहोर नहोस् भन्नका लागि सबै नागरिकको घर वा पसलले चर्चेको एरियाबाट मूल सडकको पूर्व पश्चिम वा उत्तर दक्षिणको आधा सडक सफा गर्ने जिम्मा निजहरूको हुने नीति रहेकाले सोही बमोजिम गर्न हुन महानगरपालिका अनुरोध गर्दछ। काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभाग। दर्शकबिन, काठमाडौँ महानगरपालिका क्षेत्रभित्र धुलो धुवाँ हुनुको कारण सरकारी निकायहरूले काठमाडौँ महानगरपालिकासँग समन्वय नगरी विकास निर्माण गरेकै कारण हो भन्ने कुरा भनिरहनु पर्ला। यिनै प्रसङ्गसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।